नेकपा एमालेले समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकांक्षा हाम्रो गन्तव्य मूल नारासहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले डिजिटल स्वरूपमा पार्टीको घोषणापत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा एमाले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता एवं राष्ट्रिय हितको रक्षा र सम्वर्धनका विषयमा कुनै प्रकारको कमी कमजोरी हुन नदिने घोषणा गरेको छ। अशान्ति, असुरक्षा र अव्यवस्थाका स्रोत र स्वरूपहरूको अन्त्य गरी नेपाली समाजलाई सबै प्रकारका भयबाट मुक्त गर्ने एमालेको घोषणापत्रमा उल्लेख छ। एमाले सिंगो स्वाधीन नेपाल र सम्पूर्ण नेपालीलाई समृद्धि र समुन्नतिको गन्तव्यसम्म पुर्याएरै छाड्ने संकल्प गरेको छ। घोषणापत्र सार्वजनिक कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले देशलाई समृद्ध बनाउने र जनतालाई सुखी बनाउने बाटोमा सबैभन्दा ठूलो तगारो राजनीतिक अस्थिरता भएकाले अस्थिरताको अन्त्य गर्दै मुलुकलाई अघि बढाइने बताउनुभयो। उहाँले जस्तोसुकै कठिनाई आए पनि लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामा सम्झौता हुन नदिने स्पष्ट पार्नुभयो। ओलीले भदौ 24 गतेको महाविनाश अप्रत्याशित घटना नभएको उल्लेख गर्दै राष्ट्रको सार्वभौम सत्ता र अस्तित्वमाथिको योजनाबद्ध आक्रमणमा संलग्नलाई चिन्ह ढिलाइ गर्न नहुने बताउनुभयो। एमाले विचारहीन र दिशाहीन स्टन्टबाट टाढा रहेको र सुशासन, विकास, समृद्धि, समानताको संकल्प स्पष्ट रहेको उहाँको भनाइ छ।
हामीले बारम्बार एउटै कुरामा जोड दिँदै आएका छौँ, नीति र राजनीतिमा स्थिरता चाहिन्छ। स्थिरता नभए विकासको गति रोकिन्छ र अर्थतन्त्रप्रति भरोसा रहँदैन। देशलाई समृद्ध बनाउने र जनतालाई सुखी बनाउने बाटोमा सबैभन्दा ठूलो तगारो राजनीतिक अस्थिरता नै हो। त्यसैले वैधानिक सीमाभित्र रहेर स्थिरताको लागि सक्दो प्रयास गर्नु गलत थिएन, होइन। निराशा हटाउन समृद्धिको सपना देख्नु अपराध थिएन र होइन। जस्तो सुकै कठिनाई आए पनि लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामा सम्झौता हुँदैन, गरिँदैन। मित्रहरू, अहिले नयाँ कि पुरानो भन्ने बहस पनि गर्ने गरिन्छ, तर आम मतदाताले देखि नै सक्नुभएको छ, नयाँ भनिएका धेरै पात्रहरूले स्थानीय वा सङ्घीय सरकारमा बसेर आफ्नो क्षमता र हैसियत देखाइसकेका छन्। एमालेसँग विगतका कामका अभिलेखहरू छन्। आन्दोलनमा मात्रै होइन, नीति, सुशासन र विकास निर्माणमा पनि हाम्रो कार्यशैली पनि जनताले चिनेका छन्। लक्ष्य तोक्ने, समयसीमा तोक्ने, काम सुरु गर्ने र काम पुरा गर्ने, कागजमा होइन व्यवहारमा।
अध्यक्ष ओलीले निर्वाचनपछि बन्ने सरकारको पहिलो मन्त्री परिषद बैठकबाटै निर्णय गरेर समयसीमा तोकी तत्काल गर्ने 11 काम अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। आसन्न निर्वाचन पुस्तान्तरणको नभई देश बनाउने र भत्काउने बीचको जनमत संग्रह भएको उहाँको भनाइ थियो। एमाले दैलेखको ग्यासको व्यापारिक उत्पादन गर्ने, धौवादी फलाम खानीबाट व्यापारिक उत्पादन सुरु गर्ने, आयात घटाउँदै निर्यात बढाउने तथा भुक्तानी सन्तुलन राष्ट्रिय पक्षमा ल्याउने जनाएको छ।